गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइस। आज चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरियो, अम्मु त खाना खाएर मार्केट गइ पनि सक्यो गाइस होइन। अनि अब चाहिँ हामी खाना खान लागेको छौँ, म, दिपा, रेखा।
काट्नु त अनि म एकछिन।
अनि अब चाहिँ हामी खाना खान लागेको गाइस। खाना खाएर अब त्यही त हो नि काममा, अब तपाईँहरूलाई थाहा नै छ, भन्नै पर्दैन धेरै। अहिले चाहिँ खानासाना भइसकेको छ गाइस। अब चाहिँ हामी गोदाम जाँदैछौँ। अनि दिदी पनि आइसक्नु भएको छ। आज चाहिँ सीमा लगभग लगभग एक महिना पछाडि चाहिँ आज सीमाको खुट्टा ठिक भएको छ। सो सीमा आउँदैछ होइन। सो आज अब सीमासँग नै भेट हुन्छ टक्क लगाएर। त्यही हो ल, अब चाहिँ हामी गोदाम जाँदैछौँ है त। गाइज, हाम्रो खुट्टा भाँचेको साली यहाँ वर्षौँ पछाडि आउँदैछिन् है। खै त यार, आउँदै आउँदैन नि त, यहाँ क्यामेरा तेर्सा तेर्सै छु म। खै त आमा, खै खै अनुहार हेरौँ। बाफ्रे बाफ। अझै सन्चो भएको छ नि साली? दुख्छ अझै? के छ त नि खबर? खबर के छ भनेको के हो हालत रे अब यहाँ हेर न। ठिक छ मेरो नि। प्लास्टर चाहिँ निकाल्यौ? निकालिसक्यो? के भनेको छ डक्टरले अब?
एक हप्ता चाहिँ सुन्निन्छ।
अँ।
यो तातो पानीमा
धेरै दौडिने काम चाहिँ नगर, अरू त ठिक छ। ल लगाइ चाहिँ फाइनल्ली सीमा साली ब्याक भइसकेको छिन् एक महिना पछाडि। अनि अर्को साली चाहिँ यहाँ छिन् काम गर्दै। गऱ्यो है गऱ्यो। हँ आइसक्यो। के छ त, ठिक छ? केटो आइसक्यो है अब गर्मी महिनाको फर्ममा। ब्ल्याक के अरे ग्रिन कलरको विन्ड चिटर लायो कि केटो फर्ममा आइसक्यो अब, होइन त म?
होइन, त्यही सामान के के।
हाम्रो यो ब्रासलेट बिग्रेको थियो कि मेरो पनि बिग्रेको थियो, रेखा पनि। यहाँ रेखा त हेर्नु न, आज त काभ्रेली सम्धि देखिएको छ हौ यो त। मजाले बाँध्दै रेखा नुहाएर हिरो भइरहेको छ यो त। गाइस, दिपाको फोटोसुट हुँदैछ है। मलाई फेरि यो गीत यति मन परेको छ। को तिमी कति राम्रो तिमी। ल ल ल। फाइनल्ली हाम्रो फोटोसुट चाहिँ सकिसकेको छ। अनि आज मेलीलाई लगेर चाहिँ हस्पिटल जानु छ गाइस होइन। मेलीले अलि ब्लड ब्लड टाइपको आची गरेर आएको थियो, अनि त्यही भएर
कलर हो कि ब्लडै हो र?
ब्लड नै त्यो के भएको छ, इन्फेक्सन भएको छ कि। ओ मेली, के भएछ तिमीलाई? हँ? के भएछ मेली? टक्क। अनि दिदीको घाँटी फेरि टलल टल्किरहेको छ है गाइस। फेरि अब यहाँ चान्चुने होइन नि दिदी, फेरि हाम्रो दिदी पो हो त। अन्त दिदी मान्छेभन्दा धेरै त दिदीको घाँटी टल्किरहेछ अब। ल अनि यहाँ मेली यसरी बसिरहेछ, बुनक्यान यहाँ छ। तिमी पनि जान्छौ हस्पिटल?
यसलाई पनि लाने हो र?
होइन होइन, यसलाई मात्रै दिदी।
यसलाई मात्रै? तर यसले हग्यो, यसले हग्यो।
ल गाइज, अब चाहिँ हामी मेलीलाई चेक गराउन जान आँटेको। खोइ किन हो कस्तो आज रगतवाला चेक गरे है, यस्तो त कहिले हुँदैन त, कस्तो डर लाग्यो क्या। हामी अब यस्तो कुरामा केयरलेस पनि गर्नु हुँदैन अरे क्या। मैले च्याट जिपिटीलाई सोधेको, केयरलेस गर्नु हुन्न अरे, एकदम ट्रिटमेन्ट चाहिँ एकदम चाँडो गर्नुपर्छ अरे। सो हामी जान आँटेको। त्यति साह्रो फुर्तिलो पनि भएको छैन कि, नेस्री छ क्या, खोइ नेस्री नेस्री के भएको छ, केही चाहिँ भएको छ मोटी ढ्याक्सीलाई।
रहेछ हौ, क्यास त रहेछ।
अँ रहेछ। ल अब हामी जान आँटेको है त।
मेली, आइज।
बाउसँग घुम्न जायो।
मेलु, आऊ। आइज, आइज, आइज। बुनक्यान चाहिँ
बुन खान नआऊ। जाम मेली, जाम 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 जाम।
मेली।
यहाँ फेरि फुर्तिलो छ कि, जाम भनेपछि त फेरि काहीँ नभएको फुर्तिलो हुन्छ कि। अँ ल खै त मेरो चप्पल कहाँ छ दिदी? त्यो भेटिनँ त। अँ ल ल फेरि मेली बसिसके।
आऊ है माया।
चिन्टु चिन्टु मेरो छोरो। ल छोरी, आमामा यहाँ हेर्नु न, हिँड्न भनेपछि घुम्न भनेपछि त के कसले सक्छ र हो मेरो छोरीलाई। आमामा ल है ल है ल, अब हामी हिँडेको डक्टरलाई। चिन्टु बाई बाई चिन्टु। आमै रमाएको तिमी पनि खेल्ने खेल्ने आमै।
अनि आज आज त्यो फिमेल डगहरूलाई पनि अपरेसन गरिदिनु छ गाइज, आउँदैछ होइन लिनलाई।
छोरी कहाँ जान आँटेको तपाईँ?
एउटा त्यो हो, टोटल तिनवटा हो, तर यसलाई चाहिँ नपठाउनु, पाएको छ।
एउटा
त्यो बुनक्यानले हेर न, जुम गर न।
यसलाई चाहिँ क्यान्सर भएको छ, यसको क्यान्सरको केमो गर्नु छ।
माया बुनक्यानले बुनक्यान बाई।
आमा मेरो छोरो यहाँ हेर्नु न, लु बाई छोरो बाई। आमा छोरो चिन्टु बाई मेलु कता कता छोरी कता कता जान आँट्यो कि आमै बिरामी छ नि त अनि। गाइस हामी चाहिँ हिँडिसक्यौँ अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो छोरीलाई। मेलु नहल्लिनु हस्, ज्ञानी भएर हिँड्नु हस् मेरी छोरी।
मजाले बस्छ गाइस, केही गर्दैन मेली, एकदम आनन्दले समात्नु नै पर्दैन हेर्नु हामीले।
उसलाई त फेरि उसलाई कस्तो हो भने बाहिर हिँड्न घुम्न पाएपछि त केही चाहिँदैन गाइस होइन। बाइक मेले लिएर गयो भने त्यहाँनिर चढौँ चढौँ गर्छ कि ऊ एकदमै। फेरि अब त्यस्तो आची गरेको छ, अलिकति बिरामी जस्तो देख्नु पनि नै फुर्तिलो नै छ कि, तर त्यति साह्रो लाइक अलिक न्यास्रेको टाइप चाहिँ हुन्छ छिनछिनमा।
न्यास्रेको टाइप चाहिँ छ।
न केही उ गर्नु पऱ्यो भने त।
खै देऊ त यहाँ म देख्छु ए हाम्रो छोरी यहाँ यसरी छ है, होइन छोरी?
हेर्नु न हात कस्तो मजाले राखेकी छ, त्यो बन्द गरिदिन्छु है स्टार्टमा। मेलु यता छु म मेलु। आमै
यसलाई बास्ना आइरहेको होला क्या, के के सुँगिरहेको छ यसले।
के के सुँगेर हिँडिरहेको छ कि यो।
ऊ सुँगिरहेको थियो त, यस्तो यस्तो गर्दा पुच्छर हल्लाइरहेको।
सक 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 सक।
चाहिँ हामी यसो बाहिर निस्केका छौँ, के अरे भेटनेरीबाट डग्सको अपरेसनको लागि आउनुभएको छ अरे होइन। त्यहाँ चाहिँ हामी लिन जाँदैछौँ। हाम्रो दुईवटा लेडिज डगको चाहिँ अपरेसन गर्नुपर्ने छ, तिनीहरूलाई चाहिँ अलिक धेरै नै गाह्रो भयो कि, त्यही भएर सो त्यही हामी लिन जाँदैछौँ है। सो अहिले चाहिँ दाइहरूले यहाँ लिन आइसक्नु होइन, यहाँ है एउटालाई चाहिँ हालिसक्नुभयो, यहीँ हुनुहुँदो रहेछ, यहाँ हुनुहुँदो रहेछ। यहाँ गइसक्यो एउटा। त्यही हो, यो चाहिँ अलिकति डराइरहेछ होइन, अर्को चाहिँ मजाले नै। ओ खैरी के हुन्न, आइज यहाँ, यहाँ खैरी ओइ। अहिले चाहिँ यो पनि माने होइन, टक्कै यसलाई पनि हाल्दैछौँ। जाने मान्ने थियो, बल्ल तल्ल माने गयो। ल अब चाहिँ ल गए यिनीहरू।
अब यसले थाहा पाउनु लागि क्या यसले मेली ए आऊ आऊ आऊ, यसले थाहा पाइसक्यो, हेर न लुकिन।
मेलु यता आउन थाहा पाएँ। हजुर
यसले थाहा पाइसक्यो गाइज होइन, हामी हस्पिटल पुगिसक्यौँ। अब यसको चेकअप गरेर जानुपर्छ, तर यसले थाहा पाइसक्यो क्या हस्पिटल ल्याएको भनेर।
बसी बसी बसी।
गाइज यसको हार्टबिट होइन यस्तो खतरा चलिरहेको छ नि, यसले डराएको क्या यो।
माया इमेल आइडी कुन चाहिँ दिने?
जो भए नि हुन्छ त्यो न। पछि के हेर्नु नि, कता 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 खै खै
बिचरा मेरो
ज्ञानी भएर बस्ने एकैछिन ज्ञानी भएर हस्।
ज्ञानी ज्ञानी चुप।
गाइज यो हेर्नु न यहाँ
बिचरा मेरो छोरी एक्लै भए
बस ल।
आमा।
यहाँ दिपा रुन आँटिसक्यो गाइज। त्यहाँभित्र मेलीलाई गर्दै हुनुहुन्छ ब्लड टेस्ट, त्यहाँभित्र छ मेली, अनि दिपा रुँदैछ अहिले। गाइज मेलीलाई सलाइन पानी लाउनु लागेको 2-3 घन्टा हुने आँटिसक्यो, अझ यत्रो छ, बस्दा बस्दा टाउको दुखिसक्यो यार।
यो न फेरि नमान्नेमा के ऊ हेर्नु न त्यहाँ कति ज्ञानी।
नत्र त्यहाँ यसरी राखिदिएको भए चाहिँ कति ज्ञानी गरिछन् हेर्नु नि, नमान्ने फेरि यो। फाइनल्ली गाइज हामीले फ्री भइसकेको छ, मैले 5:38 भएको छ। सो अब चाहिँ एकछिन यहाँ गार्डनमा डुलाएर सुसु सुसु गराएर अब चाहिँ लानुपर्ने हुन्छ घरतिर।
जाने होइन मेलु? आमामा देख्नुभयो गाइस, जाने भनेपछि त खुरुक्क बस्ने हो नि त फेरि। के हो
ओभरडोज भयो क्या।
छोरी? ए ऊ त माथि के को होइन, को गर्छ यस्तो? अब यत्तिकै जाने? आऊ
अब तल बस,
बसी छोरी।
मेली ऊ चक्र आउनुभयो अहिले फेरि। अब
अब लडी, अब लडी, अब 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 अब
सलाइन पानीले धेरै एनर्जी आए जस्तो छ अहिले त।
अँ हो के क्या?
उभिरहेको छ।
गाइस हामी चाहिँ लाग्यौँ अब भोलि फेरि आउनु छ। यहाँ हेर्न सक्नुहुन्छ हट्टाकट्टा छोरी उता।
ए यसरी बसिरहेको छ। ओइ तेरो पनि छैन होइन?
ल गाइज, अब चाहिँ हामी निस्केको घर पुगेर अब गर्ने। यहाँ चिल पाराले चाहिँ हेर्दैछन् होइन, आनन्द छ यता पनि।
हामी चाहिँ रुममा पुगिसकेको छौँ गाइज। आज त ओ my God literally होइन, यत्तिकै बस्दा बस्दा दिमागले कामै नगरेर यार। अनि दिपा त भोकले मर्न आँटेर होला, यी आउने बित्तिकै भात पो खान थाली त हौ।
अनि भोकले केही खाएको छैन बिहानदेखि। अनि
बिहानदेखि के खाएको छैन? भात नै खाएको छैनौ?
बिहान खाना खायो।
हो, त्यसरी कुरा गर्नु पर्यो कि अचकल्टो कुरा गर्नु भएन।
तिमी पनि नगर है घरिघरि त।
के हो त्यत्तिकै नगर्नु पुन क्या हौ त्यस्तो। अगास दिपाले चाहिँ अब खाना खाँदैछ, अनि हामी चाहिँ तिन भाइहरूले एकछिनमा खान्छौँ टक्क लगाएर। अब त माई मलाई एक पिस, नभए तिम्रो हातको मुसेको खाउँ। बुढीको हातको नखाँदा त कस्तो कस्तो हुन्छ त मलाई।
मलाई देऊ त त त।
चलाउनु पर्दैन, त्यत्तिकै तातै पछि भयो अब होला।
कस्तो खालको फोकस नगर्नु न, तिमीतिर मात्रै हुन्छ कि।
ए अगाडि गयो भने एक न एकजनाले फोकस गरिहाल्छ कि बेबी। कस्तो तिमी नबुझाउ न मलाई क्यामेरा चलाएको मान्छेलाई। माया भयो नि।
ए ल।
अनि यो चाहिँ किन नथपियो त?
भयो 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 भयो। त्यो त्यही राख अहिले।
के खान्छ दादा? पहिला तपाईँ खानुहोस् कि, तपाईँले भोक लाग्छ धेरै।
सागहरू पनि बनाउनु पर्ने।
देख्नुभयो नि गाइस, केटीको दिमाग भनेको कस्तो ठाउँ हुन्छ भनेको। त्यहीँ गर नराख फेरि एकैछिनमा ल्यायो अरे कि सठिया गयो हो क्या। गाइस दिपाको र मेरो बिट्टीको फेरि मुखमा घाउ भएर
यहाँ त्यो ग्रेभी पनि हाल ल, त्यो तेल चाहिँ नहाल तर यो ग्रेभी हाल ल यता।
यस्तो गाह्रो बनाइरहेको छ।
भयो कि
के नि यार माया एक दुई घाँस मजा आयो कि त्यो हाल न।
पख, पहिला म एक गाँस खान्छु अनि।
मलाई मासु खुवाउनु न त, दुइटैको मुखमा घाउ आएर बुढाबुढीको नखाउँ हौ माया अबदेखि तिम्रो म एकअर्काको जुठो नि।
हुन्छ, तिमी आफै त हो नि खाने।
रेगाले यहाँ दिपाको लागि के मगाइदिएर रहेछ। अम्मु भाबीको लागि एउटा कफी बनाइदेऊ त,
आमा भाभी
मेरो लागि पनि बनाऊ यार, म पनि खान्छु आज त, ज्यानमा हुनै छैन कि।
मेरो लागि पनि बनाउन यार।
खाना त्यसमा चाहिँ हाल, कफी चाहिँ हुन्छ।
हान न हान, कफी पनि बनाइदेऊ न अम्मु ल। रेगाले यहाँ ओइ
मासु खाने हो क्या भाउजू? अहिले बङ्गुरको मासु पकाउँछु त म।
गुड, यसरी हो नि त लै मलाई।
नगर न,
ओइ क्यामेरा फुटायो भने त फेरि तिम्रो आँखा फुटाइदिन्छु म। रियली
हाल्देऊ।
छिटो लिइहाल न, रेगाले के मगाएको छ हेरौँ भनेको मेरोमा।
के चाहिएन, लिएर जाउँ।
हेरौँ न, हेरौँ।
त्यो मैले हेर्नु न लुपुर कसरी कि भोलि फेरि हस्पिटल जाने हो।
फट्यो भएन, भोलि फेरि जाने मिली हस्पिटल।
बा
नजाने भनिरहेछ कि।
हेर्दै कस्तो छ। अस्ति यस्तो राम्रो देखिएन क्या, यस्तो राम्रो भएको भए त होइन।
हेर मलाई लाइन छ कि लाइन छैन यही त हो।
गाइज रेगाले यो भन्दा कति महँगो महँगो मगाइदिएको छ, यस्तो राम्रो राम्रो।
कति मगाइदिएछ है मैले।
रेगा दिपालाई मन नपर्ने होइन गाइज होइन, तर केटीको एउटा सबसे नराम्रो बानी भनेको केयर नगर्ने कि सामान एक ठाउँमा राखेपछि कता जाने जाने होइन रेगा।
कस्तो दामी हो, thank you.
Welcome भन्नु त पनि,
Welcome. कति अर्को नि लाउनु न अर्को। अब मलाई पनि बनाऊ है कफी, उफी मलाई पनि बनाऊ ल।
डबल सर्ट बनाऊ है, डबल सर्ट।
त्यो त खासमा मेनले लगाइदिनु
वाह
ओहो
ल। कजुडा आडे गर्दै नाच्नु न अब।
कजरा रे।
वाउ
कजरा रे मेरे काले काले गा।
ल गाइज, ल ल गाइज, टक्क अब दिपाले ऊ पनि बनाउँदैछ कफी सफी पनि होइन। अनि गाइज अर्को कुरा त्यो मैले चाहिँ भ्लग गरिनँ ठ्याक्क। आज कस्तो भयो भन्दाखेरि के अरे हाम्रो यो गल्लीमा जति छ नि लाइक हामीले हेर्ने त्यो डगहरू छ नि गाइज, अनि हामीले उनीहरूको चाहिँ अपरेसन गरिदिन लागेको थियौँ गाइज होइन, लागेको छौँ, सरी अपरेसन गर्न लागेको छौँ होइन। हामीले अस्ति नैदेखि प्लान सोचेको थियौँ, तर उहाँहरूले पनि टाइम नपाएर चाहिँ आउनु भ्याउनु भएको थिएन। ठ्याक्क आज हामीले मेलीलाई उता लग्नु, ठ्याक्क उहाँहरू पनि आउनु, अनि रेगाले भ्लग चाहिँ गरेको छ। अनि टोटल चाहिँ फिमेल हाम्रो यो गल्लीमा 3-4 जना थियो, एकजनाको अलरेडी भइसकेको रहेछ। अनि बाँकी जुन त्यो चिन्टेको मम्मी छ नि, भर्खर बच्चा पाएको छ नि त्यसको मम्मी, अनि एउटालाई त क्यान्सर नै भएको छ, अनि एउटा अर्को जुन अहिले तपाईँहरूले भ्लगमा देखि नै हाल्नुहुन्छ होइन, देख्नु नै भयो होला। अनि सो दुइटालाई चाहिँ पठायौँ। अनि भर्खर त्यो चिन्टेको मम्मीलाई चाहिँ हामीले किन नपठाएको भन्दाखेरि भर्खर बच्चा पाएको छ होइन, सो बेबीलाई त दुध खुवाउनु त पऱ्यो नि त। सो त्यही भएर चाहिँ हामीले चाहिँ उता के अरे अपरेसन गर्नको लागि लगेका छौँ। अनि सबभन्दा ठुलो जसलाई चाहिँ मेन क्यान्सर छ उसलाई चाहिँ 1 महिना जति राख्नुपर्छ अरे, अनि अर्को बच्चा चाहिँ 3-4 दिनमा आउँछ अरे होइन। सो हामीले चाहिँ मिल्यो भने चाहिँ हामी टाइम टाइममा भेट्न नै जान्छौँ। अनि त्यही हो गाइस, अब एउटा भनौँ न यस्तो हुन्छ कि गाइस, अब एउटा अब आफ्नै घरमा पेट लभर भइसके पछाडि त गाइस होइन, एउटा कस्तो हुन्छ भन्दाखेरि अमु ढोका लगाइदिउँ ल, त्यो वरिपरिबाट हामीले यत्रो दिनबाट हेरिरहेको छौँ नि त, अनि माया लाग्ने क्या के भयो होइन, कि झन् त्यो तपाईँहरूलाई मैले इन्फेक्सन मात्र नदेखाएको होइन, नत्र झन् त्यो अर्को जसलाई चाहिँ मेन क्यान्सर छ नि त्यसको त यस्तो डेन्जर इन्फेक्सन छ गाइज होइन, बिचारी कसरी बस्छ जस्तो लाग्छ क्या। अनि त्यही हो अब ए ल, अनि त्यही हो। अनि के अरे आज आउनुभयो, दुईजनालाई चाहिँ लगेर जानुभएको छ। अनि चिन्टेको मम्मी अलिकति हुर्क्यो भने चाहिँ चिन्टेको मम्मीलाई पनि पठाउनु पर्ने हुन्छ। अनि जे होस् हामीले जसलाई खुवाउँछौँ नि, छन त उता पारी पारीपट्टि पनि छ, तर उनीहरू अझ हामीसँग मान्दैन क्या। अनि यो गल्लीमा लगभग लगभग हामीले 10-12 जनालाई चाहिँ हेर्छौँ, अनि हामीले हेर्ने जतिलाई त गरि नै रहेको छौँ। अनि अब त्यही हो, तपाईँहरूको पनि जे होस् आफ्नो गाउँठाउँमा आफ्नो गल्लीमा त्यस्तोहरू देख्नुभयो भने चाहिँ गरिदिनु होला होइन। किन भनेपछि अब 10,000 20,000 होइन, जो हुने मान्छेलाई चाहिँ होइन, जो अब सक्नुहुन्न भने त ठिकै छ, के भएन खानसान दिएर उ गर्नु होला, तर जसले सक्नुहुन्छ होइन, किनभने कमाउने मान्छेलाई होइन 10-20 हजार भनौँ न जे होस् यत्तिकै पनि सकिरहेको हुन्छ। अब हाम्रो त 20-30 हजार यत्तिकै सकिरहेको हुन्छ गाइज होइन। सो त्यो कारणले गर्दा चाहिँ आफूले सक्ने जति चाहिँ गरिदिनु होला एनिमलहरूलाई पनि, किनभने उनीहरूको त एउटा कस्तो भन्दाखेरि टुहुरो जस्तै नै हो नि उनीहरू त होइन, लाइक कोही पनि हुँदैन क्या उनीहरूको, कसले खुवाउने कसले खुवाइदिने होइन, कसले उनीहरूलाई पानी दिने होइन, बिरामी भयो भने के भन्न पाउँदैन होइन। सो सक्दो जति चाहिँ हेल्प गरिदिनु होला। अनि त्यही हो, अब अपरेसनहरू गर्न लगाइदिएको छौँ। अब भोलि भन्छु के अरे अलिक टाइम पछाडि चिन्टेको मम्मी पनि हुर्क्यो, के अरे चिन्टे पनि हुर्क्यो भने अनि चिन्टेको मम्मीलाई नै पठाउनु पर्ने हुन्छ। त्यही हो गाइस। अनि अब रेगाहरूले खानसानी पनि पकाउँदैछन्, अनि बाँकी कुराहरू अब एकछिनमा भेटौँला। अम्मुले कफी बनाइदिएको छ गाइस, कफी नखाएको लिटरली 3 डेज भइसक्यो। गाइस हेर्नु यहाँ उप्पा
अन्डाको झोल हालिदिनु
कहाँ छ अन्डाको झोल?
सकाइदिनु भयो।
म त खान्न।
अन्डा सबै खाएर
गाइस यहाँ पानी हेर्नु ए मटकामा।
ए एउटा अन्डा छ। गरौँ न म बिहान यति धेरै अन्डा खाऊ नि मा।
एउटा पानी खाने यस्तो मजा आएको छ बे मम्मीले। धेरै पछाडि गाइस आज यस्तो पेट फुट्ने गरी खाएको छु, यस्तो पेट फुट्ने गरी, ओ my God, पेटै मैले फेरि लाग्ला जस्तो भन्ने टेन्सन भइसक्यो। यो कति 4-5 दिन जति भयो गाइस, अलिक ओभर नै खाइरहेछ। तर अब जिम जाने सोचिरहेको छु अलिकति टक्क लेभलमा बडीहरूलाई ल्याउनलाई। अनि आज त्यही अब के अरे मेलीलाई हस्पिटल लगेको थियो आज, त्यही यताउता कामहरू भयो। अब डेली लाइफ यही त हो नि गाइज होइन, कहिले के हुन्छ कहिले के हुन्छ। म्याक्सिमम् त अलमोस्ट हाम्रो फेरि कस्तो छ भन्दाखेरि हामी काम गर्ने मान्छे भएर होला, कस्तो भन्दाखेरि इभिनिङबाट गरौँ न, evening eat sleep wake up eat work, अनि फेरि यही रिपिट भएको भई भएको भई गर्छ कि। सो त्यो हिसाबले गर्दाखेरि अब त्यस्तै हो गाइज, कहिले के कहिले के भएर आउँछ काम कुराहरू त्यस्तै हो। अब म पढ्न थालिसकेँ लोकसेवाको तयारी अब।
म यहाँ पुलिसको जागिर खानु पऱ्यो कि सुन्दैछु यहाँ नयाँ नयाँ ड्रेस बन्दैछ अरे,
अनि त्यो भएर अम्मुले नयाँ ड्रेस लाउनु मन लाग्यो नि, सलाम ठोक नि त एकचोटि।
नयाँ ड्रेस लगाउँछु।
अब आर्मीमा जाइराख्ने मान्छे सलाम ठोक्ने आउँदैन, के खान्छन् जागिर
हामी सबै थोरै नै ठोक्ने हो, हामीले ठोकाउने हो त्यो।
ठोकाउने हो।
सो ल गाइज, ल अब आजको भिडियोबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.